ब्याङ्क रहेको छ, त्यो सबै ब्याङ्कहरूलाई चाहिँ मिसाउने या फेरि एउटै समष्टिगत रूपमा हेऱ्यो भने हाम्रो यो कार्यहरू रहेका छन्, जो चाहिँ मिश्रित रूपमा ब्याङ्कका कार्यहरू भनेर रह्यो भने यसरी छ। त्यसपछि पनि ब्याङ्कभित्रबाट पनि हामीले अलग अलग वर्गीकरणका आधारमा चाहिँ कार्यहरूलाई पनि फरक गर्न सक्छौँ। ल, राधिका म्यामले चाहिँ पठाउनु भयो अहिले भनेर हो कि बनाउनु नै भएको थियो साँच्चै? ल, यो होमवर्क चाहिँ अब लास्टमा हेरौँला है त। अब यो चाहिँ कार्य सुरु गरिहालौँ, पछि चाहिँ कसैको नेट जाने आउने भइरहेको हुन्छ, त्यो भावनाले है। सबैभन्दा पहिला चाहिँ यहाँ डिपोजिट छ। डिपोजिट भनेर चाहिँ यसो हेऱ्यो भने इङ्ग्लिस वर्डमा रह्यो, यो चाहिँ हाम्रो बचत भन्नु पर्यो यसलाई चाहिँ। र निक्षेप, बचत, निक्षेप, डिपोजिट होइन, यो कुराहरू चाहिँ लगभग हामी सबै ब्याङ्कहरूले चाहिँ गर्ने गर्छौँ र यो सबैभन्दा प्रमुख कार्य पनि हो बचत सङ्कलन गर्नु है। बचत सङ्कलन गर्दाखेरि ब्याङ्कहरूले ब्याजमा तथा बिना ब्याजमा दुईटैमा चाहिँ विभिन्न ठाउँमा छरिएर रहेका सानो सानो रूपमा रकमहरू छ, त्यसलाई चाहिँ बचतको रूपमा सङ्कलन गर्ने गर्दछन् है। अब त्यो कसैलाई चाहिँ ब्याज प्रदान गर्नुपर्ने अनिवार्यता नै छ, कसैलाई चाहिँ छैन। जस्तो कि ब्याज नदिने खाताहरू यसो हामीले यसमा हेऱ्यौँ भनेपछि करेन्ट अकाउन्ट भनेर हुन्छ, जो चाहिँ त्यसमा चाहिँ ब्याज प्राप्त हुँदैन, जो चाहिँ खालि कारोबार गर्नको लागि मात्र ओपन गरेको हुन्छ, त्यसमा राख्ने र झिक्नेको मात्रै हुन्छ। त्यसै अनुसार बचत खाता पनि हुन्छ, जो चाहिँ राख्ने झिक्नेकै लागि हुन्छ, तर त्यहाँ चाहिँ ब्याज प्राप्त हुने गर्दछ। हामीलाई यो बचत राख्दाखेरि हामीले चाहिँ व्यक्तिगत या फेरि मानिसहरूको नाममा राख्यो भने हामीलाई चाहिँ बढी इन्ट्रेस्ट रेट मिल्ने गर्छ नेपालको पुरै ब्याङ्कको सन्दर्भमा हेऱ्यो भने। तर संस्थागत पनि त बचत त हुन्छ नि त होइन। संस्थागत भनेपछि जस्तो कि मानव सहकारीमा पनि बचत हुन्छ, त्यसले आफ्नै सबै सहकारीमा पनि पैसा राखेको हुँदैन, उनले चाहिँ कुनै न कुनै ब्याङ्कहरूमा डिपोजिट गरेको हुन्छ। त्यसै गरी इन्सुरेन्स सेक्टर भयो होइन, इन्सुरेन्स सेक्टरका डिपोजिट भए, त्यसै गरी विद्यालयको डिपोजिट या फेरि कारोबार गर्ने संस्थागत कुराहरू होइन, व्यवसायीहरूको पनि फर्महरू हुन्छ, तिनीहरूको पनि जो बचत या फेरि कारोबार गरेको रुपियाँ पैसाहरू छ त्यसलाई चाहिँ उहाँहरूले ब्याङ्कमा नै डिपोजिट गर्नुहुन्छ होइन। र त्यो डिपोजिट गर्यो भनेपछि उनीहरूको चाहिँ करेन्ट अकाउन्ट खोलिएको हुन्छ र उनीहरूले पनि ब्याज प्राप्त गर्नको लागि अर्को एउटा कल अकाउन्ट भनेर हुन्छ, कल र करेन्ट हुन्छ। त्यो कल र करेन्ट चाहिँ करेन्टमा रहँदाखेरि है, जो चाहिँ अफिस our छ त्यसमा चाहिँ अफिस आवरमा चाहिँ करेन्ट अकाउन्टमा पैसा रहने गर्छ र त्यो चाहिँ अटोमेटिकल्ली सिस्टम वाइजबाट त्यो पछि ब्याज प्राप्त गर्नको लागि दैनिक रूपमा ब्याज जो प्राप्त भइरहेको हुन्छ नि त है, त्यो चाहिँ जेनेरेट चाहिँ दैनिक रूपमा भइरहेको हुन्छ। तर खातामा पोस्टिङ या फेरि खातामा देखिने भनेपछि 3-3 महिनाको यो चाहिँ क्वार्टर इन्ड भन्ने हुन्छ होइन। 3 महिनाको क्वार्टर इन्ड भयो भने अनि बल्ल खातामा चाहिँ एड गरेर जोडेर देखाउने गर्दछ। त्यसपछि त्यसको हामीले झिक्न मिल्ने हुन्छ ब्याजलाई पनि होइन। 3-3 महिनामा चाहिँ ब्याङ्कले ब्याज हालिदिने गर्छ, जुनसुकै ब्याङ्कको कुरा पनि है। यो डिपोजिट अन्तर्गत नै त्यो कुराहरूले चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ, आउने गर्दछ। जस्तो लघुवित्तले पनि 3 महिनामै बचत प्राप्त गरेको पैसाको ब्याज हालिदिने गर्छ। अनि त्यसपछि फाइनान्स कम्पनी अनि डेभलपमेन्ट ब्याङ्कहरू र कमर्सियल ब्याङ्कहरू सबैले चाहिँ 3-3 महिनामा चाहिँ ब्याजहरू हाल्ने गर्छन्। जस्तो हामीले वैशाख, जेठ, असार सक्यो भने साउनको पहिलो गते आउँछ, किनकि असारको राति 12 बजेपछि हाल्ने हो हुन त होइन। त्यो हाल्दाखेरि ठ्याक्क डेट अनुसार त साउनको 1 गते आउने गर्दछ है। अनि त्यसपछि साउन, भदौ, असोज क्रस भएपछि ठ्याक्क असोजको लास्ट डे इन्डमा चाहिँ हाल्ने गर्छ 12 बजेपछि, रातिको 12 बजेपछि। अनि त्यो चाहिँ असोजपछि कार्तिकमा आउने गर्छ। अनि त्यसपछि कार्तिक, मङ्सिर, पुस सक्यो भने माघको पहिलो डेटमा आउने गर्छ। त्यसपछि माघ सक्यो भने माघकोमा आयो भने अनि माघ, फागुन, चैत सक्यो भने वैशाख 1 गते। यसरी चाहिँ चारवटा क्वार्टरमा चाहिँ इन्ट्रेस्ट हाल्ने गर्छ। यो कुराहरू पनि हाम्रो आफ्नो लाइफमा पनि काम लाग्छ होइन साथीहरू, त्यही भएर त्यो पनि बुझिराखौँ। अनि यो भयो भने हामीसँग डिपोजिट भयो, ब्याङ्कसँग डिपोजिट आयो, पैसा आयो होइन, त्यो जनताहरूबाट पनि आउने गर्छ अनि संस्थागत कुराहरू संस्थागतबाट पनि आउने गर्छ। यसरी चाहिँ डिपोजिट आइसकेपछि हामीले चाहिँ दोस्रो काम भनेपछि ऋण लगानी गर्ने हो है। मुख्य गरी यो दुईटा काम नै ब्याङ्कको खासमा चल्ने कारण हैन, मुख्य कामहरू यिनै दुईटा हुन्, डिपोजिट लिने र ऋण लगानी गर्ने। अब ब्याङ्कले डिपोजिट सङ्कलन गर्यो, तर त्यही डिपोजिट बापत पनि ग्राहकलाई के गर्नुपर्छ, ब्याज दिनु पर्यो हैन। ब्याज दिनको लागि उनीहरूले पनि के गर्छन्, ऋण लगानी गर्छन्, जनताहरूलाई नै गर्छन् या फेरि जहाँ चाहिँ आवश्यक व्यवसायीहरूलाई आवश्यक परेको छ त्यहाँ चाहिँ लगानी गर्छन्। अब त्यो व्यवसायी पनि जनता नै हो र त्यसै गरी ठुल्ठुला आयोजनाहरूमा पनि लगानी गर्छन् है, ऋण लगानी गर्ने गर्छन्, जस्तो विद्युतको आयोजनाहरू होला या फिर कृषि फर्मतिरको होला अनि पर्यटनतिर होला है। हो त्यस्तो त्यस्तो क्षेत्रमा चाहिँ त्यो चाहिँ ऋण लगानी गर्छन्। अब ऋण लगानीका पनि विभिन्न विधिहरू हुन्छन्। अब त्यति धेरै डिपमा चाहिँ हामीले गयौँ भने धेरै ऊ हुन्छ, हाम्रो माइन्ड चाहिँ अलग प्रभाव पर्न सक्छ। त्यसको चाहिँ डकुमेन्टको पार्टाहरू होइन, त्यसको अनि भ्यालुएसनको कुराहरू हुन्छ, थुप्रै हुन्छ। अब संस्था हेरी हेरी यानि कि ब्याङ्क हेरी हेरी उनीहरूले चाहिँ आफ्नो कार्यविधि बनाएको हुन्छ, त्यही अनुसारले चाहिँ ऋण लगानी गर्छन् र डिपोजिटमा चाहिँ जति ब्याज दिन्छन् त्योभन्दा चाहिँ यसको चाहिँ बढी नै हुन्छ र बिचमा चाहिँ एउटा रेसियो पनि राखेका हुन्छन्, जो रेसियोमा चाहिँ ब्याङ्कहरूलाई चाहिँ उनीहरूको चाहिँ अपरेटिङ कस्ट यानि कि चलाउने खर्च जो चाहिँ हुन्छ त्यो खर्च पनि पुगोस् भनेर त्यो बिचको चाहिँ ग्यापिङ राखेर ऋण लगानी चाहिँ बढी ब्याज दरमा र आफूले प्राप्त गर्ने डिपोजिट बचत सङ्कलन चाहिँ कम ब्याज दरमा गर्छन् र यसरी चाहिँ यो ब्याङ्कको मुख्य दुईवटा काम चाहिँ यही हो, यसरी चाहिँ चलिरहेको हुन्छ हैन। र त्यसपछि रेमिटान्स सुविधा रहेको छ। अहिले लगभग सबै ब्याङ्कहरूले चाहिँ रेमिटान्स सर्भिसहरू दिइरहेको हुन्छन्। रेमिटान्स सर्भिस भन्नाले चाहिँ अब रेमिटान्सहरू विशेष गरी चाहिँ अन्य कम्पनीहरू हुन् होइन, ब्याङ्कै भित्रको यो काम चाहिँ होइन, तर ब्याङ्कलाई चाहिँ एजेन्ट बनाएर रेमिटान्स सर्भिस चाहिँ भइरहेको हुन्छ। जस्तो हामी तपाईँले सुनिरहेको हुन्छ, रेमिटान्स भनेपछि विप्रेषण भयो। विप्रेषण भन्नाले एक ठाउँको पैसा अर्को ठाउँमा पठाउनको लागि चाहिँ काम लाग्ने गर्दछ होइन। विशेष गरी त अब यो एक देशदेखि अर्को देशमा पठाउनको लागि काम लाग्छ है। तर हामीले चाहिँ नबुझ्दाखेरि, हामीले ब्याङ्कका कार्यहरूलाई चाहिँ मजाले नबुझ्दाखेरि, उपयोग नगर्न सक्दाखेरि रेमिटान्स नेपालभित्रै पनि बढी फस्टाएको पाइन्छ। जस्तो कि हामी तपाईँले कमर्सियल ब्याङ्कमा चाहिँ खाता खोल्यौँ होइन, र अर्को ठाउँको मान्छेको पनि कमर्सियल ब्याङ्क या कुनै पनि ब्याङ्कमा खाता छ भने उसले त त्यो ब्याङ्कमा चाहिँ ब्याङ्क खातामा मजाले डिपोजिट ट्रान्सफर गर्न सकिहाल्छ नि त अहिलेको जमानामा चाहिँ होइन। तर अब रेमिटान्स सर्भिसमा चाहिँ अलिकति यो ट्रान्सफरको भन्दा पैसा ट्रान्सफर नै गर्ने हो, एक ठाउँबाट अर्को ठाउँमा पठाउने हो। तर हामीले डाइरेक्ट अकाउन्टबाट अकाउन्ट पठाउँदाखेरि कस्ट के हुन्छ, कम हुन्छ, तर रेमिटान्सको कस्ट बढी हुन्छ। जस्तो कि पैसा ट्रान्सफर गर्दाखेरि 10 रुपियाँ लागिरहेको हुन्छ, अहिले भ्याट जोडेर 11 रुपियाँ लागिरहेको छ होइन। अनि रेमिटान्समा चाहिँ कति छ, सिधै 100 रुपियाँ छ है। अब एक ठाउँबाट कुनै पनि ठाउँबाट केन्द्रमा पठाउँदाखेरि 100 रुपियाँ छ, तर त्यो फेरि केन्द्रबाट अर्को ठाउँमा पठाउँदाखेरि अलिक अझ चार्जेस बढी लाग्ने चाहिँ रहेको छ है। यो रेमिटान्स सर्भिस भनेर चाहिँ हाम्रो यसरी रहेको छ, पैसाहरू पठाउनको लागि एक ठाउँबाट अर्को ठाउँमा पठाउनको लागि। त्यसै गरी सेफ डिपोजिट है, भल्ट्सहरू भनेर रहेको छ। अब यो हामीले प्राप्त गरेको बचत जो चाहिँ रहेको छ त्यसलाई चाहिँ सुरक्षित साथ राख्ने यो हाम्रो दायित्व पनि छ। र यसैका साथसाथमा के छ कि यो भल्ट सुविधा भन्ने, लकर सुविधा भन्ने हुन्छ नि त है। यो जस्तो हाम्रो विभिन्न है मूल्यवान वस्तुहरूलाई चाहिँ भल्टमा, लकरमा राख्ने सुविधाहरू रहेको छ। र यो चाहिँ एबिसीसम्म रहेको छ, एबिसी क्लासका ब्याङ्कहरूमा रहेको छ। हामीले सुन, चाँदी, गहनाहरू लगायतका अन्य है वस्तुहरूलाई चाहिँ भल्टमा राख्न सक्छौँ या लकरमा राख्न सक्छौँ, जस बाबत चाहिँ हामीले पे गर्ने सर्भिसहरू पनि रहेको छ थुप्रै ब्याङ्कहरूमा। र कुनै ब्याङ्कमा चाहिँ पे नगर्ने सर्भिसहरू पनि होला। लकरमा पनि हामीले राखे बापत हामी आफैले चाहिँ त्यसको रेन्ट चाहिँ पे गर्नुपर्छ। जस्तो कि घर भाडा, घरमा बसे बापत हामीले घर भाडा तिर्छौँ नि त, त्यस्तै हामीले लकरमा सामानहरू राखे बापत पे गर्नुपर्ने हुन्छ या कुनै ब्याङ्कले चाहिँ निःशुल्क पनि गरेको हुन्छ। र त्यसै गरी एजेन्सी भन्ने रहेको छ। अब एजेन्सी भन्नाले चाहिँ अब एजेन्ट भयो। अब एजेन्ट हुँदाखेरि यसले चाहिँ एउटा त ग्राहकलाई र लोनी ऋणीलाई चाहिँ यो एजेन्टको रूपमा काम गरि नै रहेको छ। सुरुकै यो दुइटाबाट पनि हामीले यो इक्जाम्पल लिन सक्छौँ। जस्तो कुनै ए भन्ने व्यक्तिबाट पैसा रिसिभ गर्यो बचतको रूपमा र बी भन्ने व्यक्तिलाई के गर्यो, लोन लगानी गर्यो। यसरी गर्दाखेरि के भयो, मध्यस्थकर्ता भएर काम गरिरहेछ नि त। हामीले अस्तिको परिभाषाको दिनमा पनि यो कुरालाई बुझेका थियौँ, ब्याङ्क भनेको एउटा मध्यस्थकर्ता हो भनेर है। मध्यस्थकर्ता नै इङ्ग्लिसमा एजेन्सी हुन्छ होइन। अनि यसको साथसाथै अन्य थुप्रै कामहरू पनि एजेन्सी जस्तै गरेर हुन्छ। जस्तो रेमिटान्स सर्भिस छ, रेमिटान्स सर्भिस पनि एउटा एजेन्सी टाइपको भयो, पठाउने कुनै एउटा व्यक्ति भयो होइन, अनि रिसिभ गर्ने एउटा व्यक्ति भयो। र त्यस सँगसँगै जस्तो आइएमई भनेर एउटा के छ, रेमिटान्स कम्पनी रहेको छ, त्यो चाहिँ प्राइभेट कम्पनी हो होइन। कुनै ग्रुपले या केही मान्छेहरूले मिलेर त्यसलाई खोलेर दर्ता गरेर चलाइरहनु भएको छ। यसको म्याक्सिमम प्रोफिट आइएमई कम्पनीलाई जान्छ, तर ब्याङ्कहरूलाई पनि केही न केही त्यसको प्रोफिट या फेरि कमिसन आउने भावनाले उनीहरूले चाहिँ एजेन्टको रूपमा या एजेन्सीको रूपमा चाहिँ काम गरिदिरहेका हुन्छन्। यसको साथसाथै अन्य थुप्रै कामहरूमा पनि एजेन्सीको रूपमा काम गरिदिरहेका हुन्छन्। जस्तो हाम्रो नोट पनि साट्ने कुराहरू पनि छ होइन। अब नोट साट्ने कुराहरूमा चाहिँ अब विशेष गरी अन्य देशहरूको भन्दा भारतीय रुपैयाँहरूलाई चाहिँ लगभग साट्ने गरेका हुन्छन्, तर त्यो चाहिँ अलिकति झन्झटिलो र नन प्रोफिटेबल देखिने भए हुनाले प्राय चाहिँ ब्याङ्कहरूमा चाहिँ छैन र त्यसको काम सिधै नेपाल राष्ट्र ब्याङ्कसँगै छ है। त्यसपछि युटिलिटी पेमेन्ट भन्ने रहेको छ। युटिलिटी पेमेन्ट भनेपछि हाम्रो युटिलिटी भन्नेकै आधारबाट बुझौँ। युटिलिटी भनेपछि के हो कि खर्च या उपयोग, अनि यो पेमेन्ट भनेपछि भुक्तानी होइन। हामीले उपयोग गरेका सुविधाहरूको चाहिँ भुक्तानी गर्ने एउटा माध्यम पनि बनेको छ। जस्तो हामीले चाहिँ विशेष गरी चलेको पपुलर कुराहरू यसो हेऱ्यो भने हाम्रो डेली लाइफमा पनि युज हुने, जस्तो हामीले इलेक्ट्रिसिटी होइन, विद्युत प्रयोग गर्छौँ। विद्युत प्रयोग गरेर त्यसको बिल भुक्तानी गर्नको लागि पनि यो कार्यहरू चाहिँ गरिरहेको छ। हामीले हरेक ब्याङ्किङ एपहरूमा चाहिँ जुनसुकै ब्याङ्कमा हामीले खाता खोले पनि हरेक मोबाइल ब्याङ्किङ एपमा विद्युतको बिल तिर्ने सर्भिस राखेकै छ। त्यसै गरी खानेपानीको राखेको होला, त्यसै गरी एरोप्लेन, बस टिकटहरू, यिनीहरू चाहिँ के हुन् कि हाम्रो उपभोग गर्ने सर्भिसहरू हुन् नि त। त्यो भावनाले तिनीहरूको लागि चाहिँ भुक्तानी गर्ने एउटा के बनेको छ, मेथड बनेको छ। यो कार्य पनि ब्याङ्कले गरिदिरहेको छ। हामी चाहिँ पहिलाको जस्तो के छ, एकदम लाइन बसेर बिल बुझाउनु पर्ने है। बिल 500 आएको छ, त्यो बिलको लागि पनि हामीले पुरै एक दिन चाहिँ खर्च गरेर 5को ठाउँमा 10 भइहाल्यो, यानि कि 1000 खर्च भइरहेको हुन्थ्यो। अब त्यो कुराहरूबाट पनि के गर्यो, सेभ गर्यो। हामीले एक क्लिकमा या फेरि 2 मिनटभित्र या 1 मिनटभित्रमै मोबाइलबाट हामीले पेमेन्टहरू गर्न सक्छौँ है। त्यो पेमेन्टहरू थुप्रै आजभोलि एडहरू भइरहेछन्, त्यसमा जोडिँदै जोडिँदै गएका छन्। त्यसै गरी सेफ एन्ड सेक्योर पेमेन्टहरू, सेफ एन्ड सेक्योर पेमेन्ट भन्नाले हामीले अब यसमा चाहिँ एडभान्स कुराहरू होइन, सेक्युरिटीको कुराहरू सेफ होइन। जस्तो कि कहिलेकाहीँ चाहिँ हामीले एटिएमहरू हाल्यौँ, पैसा झिक्यौँ, खाताबाट पैसा काटेको मेसेज पनि आउँछ, तर क्यास चाहिँ एटिएमबाट आइरहेको हुँदैन। तर हामीलाई चाहिँ के हुन्छ कि अब त्यो मेरो पैसा कति बेला बन्यो या फेरि कहाँ गयो, हरायो, खाताबाट काटिसक्यो, पुरै एक दिनभरि पनि नआइरहेको हुन्छ कहिलेकाहीँ है। त्यस्तो भयो भने पछि के हुन्छ, फेरि त्यसलाई चाहिँ रिटर्न गर्ने हुन्छ, किनकि त्यो के हो कि मेसिनको इरोर आयो नि त त्यो त होइन, जेनेरिक इरोर आयो। त्यस्तो इरोरहरू बेला बेलामा भइरहेको हुन्छ। त्यो अनुसार पनि पछि हामीले कम्प्लेन गर्यो भने रिटर्न प्राप्त गरिहाल्छौँ होइन। यसरी चाहिँ के भयो कि पेमेन्टहरू पनि सेफ अनि सेक्योर भयो, किनकि त्यो पनि एउटा एक प्रकारको भुक्तानी नै हो एटिएमबाट दिँदाखेरि पनि। अनि यो पेमेन्टहरूलाई पनि यसमा हामीले चाहिँ पछिसम्म रेकर्डहरू हेर्न मिल्यो होइन, डाटाहरू चाहिँ सेभ हुने भयो। अनि अरू अन्य कुराहरूको पनि यहाँ चाहिँ सेभ हुन्छ। जस्तो तपाईँले चाहिँ कसैको खाताको पैसा कसैलाई बताउने कुराहरू होइन, त्यस्तो कार्यहरू त हुँदैन नि त, जसको हो उसलाई मात्र भन्ने हुन्छ होइन। अनि सिग्नेचर त्यो कुराहरू त अब अलि डिफ्रेन्ट भयो। यसरी चाहिँ यी कुराहरू चाहिँ कमनली लगभग सबै ब्याङ्कहरूमा चाहिँ भइरहेको हुन्छ। अब युटिलिटी पेमेन्टहरू अहिले त लघुवित्तले पनि थुप्रैले मोबाइल एपहरू चाहिँ ल्याइरहेको छन् होइन।
रिसिप्टमा चाहिँ अनलाइन रिसिप्ट चाहिँ भइसकेको छ, लगभग खातामा पैसा डिपोजिट गर्न सक्ने है। तर लगभग सबैले चाहिँ ल्याउन सकेका छैनन्, तर सबै चाहिँ सुरसारमा छन्। अब यो जमाना चाहिँ डिजिटलाइजेसनको जमाना हो होइन, जसले चाहिँ ल्याउन सकेन उनीहरू चाहिँ पक्कै पनि बिस्तारै पछि पछि पर्ने या कम्पिटिसनमा अलि पछि होइन पुग्ने भन्ने हुन्छ। यसरी चाहिँ यो कार्यहरूलाई चाहिँ हामीले लेख्न सक्छौँ मजाले एक्सप्लेन गरेर पुरै एज अ होलमा चाहिँ ब्याङ्कको कार्य आयो भने है। त्यसपछि चाहिँ हामीले वान बाई वान चाहिँ जाँदाखेरि कार्यहरू हेर्दाखेरि वान बाई वानमा यानि कि ऊ अनुसार क्लास अनुसार हेऱ्यो भने मैले यहाँ तपाईँहरूलाई पठाइदिएको छु पिडिएफमा, एकदम राम्रो छ यो चाहिँ है। यसमा चाहिँ अलिकति भूमिका सहित बाँधेर है क्लासहरूको बारेमा चाहिँ रहेको छ, जस्तो कि केन्द्रीय ब्याङ्कको।
सर, अहिले भर्खर
हजुर।
यो पिडिएफ जुन अहिले यहाँ स्क्रिनमा आइरहेको छ, यो भर्खर पठाइदिनु भएको कि अहिले पहिले?
यो आजै पठाएको अहिले।
मैले त देखेको थिइनँ।
अहिले ग्रुपमा छ है।
ए हुन्छ सर, हेर्छु हस्।
ल क्लास सकेपछि हेर्नु नि त। जस्तै यहाँ चाहिँ वान बाई वानमा चाहिँ हाम्रो पहिला चाहिँ केन्द्रीय ब्याङ्कको कार्य आउँछ। यो चाहिँ लगभग हाम्रो इम्पोर्टेन्ट क्वेसन मध्येकै एक हो होइन। नेपाल राष्ट्र ब्याङ्क या फेरि केन्द्रीय ब्याङ्क होइन, यसरी चाहिँ हामीलाई सोध्ने गर्छ। यसको चाहिँ कार्यहरू लेख भनेर आउँछ। हामीले चाहिँ सुरुमा यसरी सानो एउटा चाहिँ परिचयात्मक ऊ राखेर इन्ट्रोडक्सन स्टार्टिङको लागि देशका सम्पूर्ण वित्तीय प्रणालीको नियन्त्रण र परिचालन गर्ने ब्याङ्कलाई केन्द्रीय ब्याङ्क भनिन्छ। केन्द्रीय ब्याङ्कले देशको मौद्रिक प्रणालीको सञ्चालन गर्छ। नेपाल राष्ट्र ब्याङ्क हाम्रो देशको केन्द्रीय ब्याङ्क हो। यसले सरकारको ब्याङ्क एवं अन्य ब्याङ्कहरूको पनि ब्याङ्कको रूपमा चाहिँ काम गर्दछ। प्रायःजसो हरेक देशमा चाहिँ एउटा मात्र केन्द्रीय ब्याङ्क हुन्छ। यो नेपालमा मात्र नभएर है अन्य देशहरूमा पनि लगभग एउटा एउटा चाहिँ सबै देशमा चाहिँ केन्द्रीय ब्याङ्क हुन्छ, जसको चाहिँ लगभग मिल्दो मिल्दो काम हुन्छ कि केन्द्रीय ब्याङ्क अन्य देशहरूको ब्याङ्क जस्तो इन्डियाको पनि एउटा ब्याङ्क हुन्छ होइन, जो चाहिँ नेपालमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क भनेर हामी चिन्छौँ भने इन्डियामा चाहिँ रिजर्भ ब्याङ्क भनेर छ है। हो त्यस्तो चाहिँ अरू देशहरूमा पनि रहेको हुन्छ। अनि अब यसको चाहिँ स्थापनाको कुराहरू अलिअलि रहेको छ यसमा चाहिँ। जस्तो यहाँ सर्वसाधारण जनताहरूको सुविधा र आर्थिक हित कायम राख्ने, नेपाली मुद्रालाई चाहिँ चलन चल्तीमा चाहिँ ल्याउने, सुव्यवस्था मिलाउने, नेपाली मुद्रा विनिमय दरमा चाहिँ स्थिरता कायम राख्ने, ब्याङ्कका निम्ति पुँजीलाई गतिशील बनाई राज्यको उद्योग धन्दालाई प्रोत्साहन दिने र नेपालमा ब्याङ्किङ प्रथाको विकास गराउने उद्देश्यका साथ नेपाल राष्ट्र ब्याङ्क ऐन है, नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अनुसार नेपाल राष्ट्र ब्याङ्कको स्थापना 2013 साल वैशाख 14 गते भयो। नेपालको केन्द्रीय ब्याङ्कको रूपमा स्थापित भएपछि नेपाल राष्ट्र ब्याङ्कको मूल कार्यभार देशभित्र है वैध मुद्रा प्रणालीको अन्त्य गर्दै ब्याङ्किङ पद्धतिको चाहिँ विकासका साथै मुलुकमा वित्तीय स्थिरता कायम गर्नु रह्यो भनेर चाहिँ यो चाहिँ अलिकति नेपाल राष्ट्र ब्याङ्कको भूमिकालाई बाँध्न खोजिएको छ, जहाँ चाहिँ अलिकति हिस्टोरीको कुरा जो चाहिँ स्टार्टिङ फेजको कुरादेखि लिएर अहिलेलाई चाहिँ कसरी चाहिँ यसले चाहिँ काम गरिरहेको छ, जो चाहिँ नेपालको अर्थतन्त्र पुरैलाई चाहिँ कन्ट्रोल गर्नलाई या फेरि सुमार्गमा चाहिँ अगाडि बढाउनको लागि भनेर चाहिँ रहेको छ। र त्यसपछि नेपाल राष्ट्र ब्याङ्कका कार्यहरू रहेका छन् होइन, जो चाहिँ हाम्रो ऐन दुई हजार सरी कति भयो 2073 अनुसारका रहेका छन्। लगभग हामीले प्रायले यो ब्याङ्किङ सेक्टरतिर यसो अलिअलि ध्यान दिने, चासो दिने र पढ्ने साथीहरूलाई त थाहा नै होला धेरैलाई है। र यहाँ चाहिँ हामी हेरौँ, सबैभन्दा पहिला चाहिँ नोट निष्कासन गर्ने भनेर कार्य रहेको छ। अब नोट निष्कासन भनेपछि सजिलै छ साथीहरू, हामी तपाईँहरूले पर्सनलमा चलाइरहेका नोटहरूलाई चाहिँ निष्कासन गर्ने कार्य चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्ने गर्दछ। पहिला चाहिँ कसले गर्थ्यो? तेजारथ अड्डा र एउटा अर्को के अड्डा थियो, त्यो अड्डाले गर्ने गर्थ्यो। पछि नेपाल राष्ट्र ब्याङ्कको स्थापनापछि नेपाल राष्ट्र ब्याङ्ककै उसबाट चाहिँ निष्कासन गर्ने कुराहरू रहेको छ। अब आफ्नै कुरा अन्य देशमा भए पनि त्यसको चाहिँ निष्कासनको लागि चाहिँ अनुमतिदेखि लिएर अन्य कुराहरू जे जे गर्नुपर्छ होइन, त्यसमा चाहिँ त्यसको बनावटको कुराहरू, त्यसको प्रचलनको कुराहरू, अब त्यो कुरा यसमा पर्छ। जस्तो कि त्यो नोट कुनै ठाउँमा कसैलाई चाहिँ भ्यालुएबल लागेन, चलाउँदैन भन्ने कुरा रह्यो भने नेपाल राष्ट्र ब्याङ्कमा गयो भने उसले त्यो अनुसारको मागेको अन्य वस्तुहरू चाहिँ दिने भनेर त्यो चाहिँ एउटा शर्तमा लागू गरिएको हुन्छ। नोटमा पनि लेखेको हुन्छ नि त, यो तुरुन्त साटिनेछ नेपाल राष्ट्र ब्याङ्कमा गयो भने भन्ने हुन्छ नि, हो त्यस्तो टाइपको चाहिँ त्यसमा चाहिँ नोट निष्कासन गर्ने बेलामा त्यसको विधिहरू रहेको हुन्छ। तिनीहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्ने गर्दछ। अनि त्यसै गरी ख नम्बरमा मौद्रिक नीति तर्जुमा गर्ने र सो नीतिलाई चाहिँ कार्यान्वयन गराउने भनेर रहेको छ। अब हाम्रो मौद्रिक नीति भनेर अस्ति भर्खरै पनि नेपालको हाम्रो साउन 14 गते प्रकाशित भएको थियो। अब यो मौद्रिक नीति भन्नाले चाहिँ अब मौद्रिक भनेको चाहिँ मुद्रा भयो होइन, पैसा भयो, यो रुपियाँ पैसाहरू सम्बन्धीको कुराहरू यसले चाहिँ बनाउने पनि गर्दछ। त्यसलाई चाहिँ के कसरी व्यवस्थापन गर्ने भन्ने कुरा रहेको हुन्छ त्यसभित्रमा। अनि त्यसलाई चाहिँ फेरि कार्यान्वयन पनि गराउनु पर्यो। त्यो नीति अनुसार अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ लागू गरेका छन् कि छैनन् भनेर रहेको हुन्छ। अब यो मौद्रिक नीतिमा विशेष गरी के के हुन्छ यसो हामी तपाईँलाई जान्न मन लाग्यो भने यसमा चाहिँ बचतको चाहिँ ब्याज दरका कुराहरू अनि ऋण लगानी गर्नको लागि पनि क्याटेगोरीहरू छुट्याइएको हुन्छ। कसलाई कति कति दिन पाइने, कसलाई कति नदिन पाइने भन्ने कुराहरू पनि यसमा रहेको हुन्छ। अनि त्यसै गरी विनिमयका कुराहरू पनि रहेको हुन्छ, साटासाटको कुराहरू होइन, अन्य देशको मुद्रा नीतिहरू सँगसँगको होइन। त्यसै गरी अनि के के हुन्छ भनेपछि अघि मैले भने ऋणको कुराहरू हुन्छ, बचतको कुराहरू हुन्छ, अनि कति समयसम्म के चाहिँ गर्न पाइने भन्ने यस्तो पनि रहेको हुन्छ, जो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ विशेष गरी त्यसमा चाहिँ काम गर्ने गर्दछन्। त्यो कुराहरू चाहिँ यसमा रहेको हुन्छ। त्यसलाई फेरि कार्यान्वयन पनि गराउँछन् होइन, किनकि राष्ट्र ब्याङ्कबाट अडिट भनेर आउँछ। अडिटले चाहिँ लगभग हरेक संस्थामा चाहिँ यसो छड्के चेकिङ पर्ने गर्दछ, त्यो अनुसारको भएको नभएको भनेर, नभएपछि त्यही अनुसारको दण्ड सजायको कुरा पनि रहेको हुन्छ। त्यो कुराहरू चाहिँ यसमा चाहिँ पर्ने गर्दछ, नेपाल राष्ट्र ब्याङ्कले गर्ने गर्दछ। त्यसै गरी विदेशी विनिमय नीति निर्माण गर्ने तथा सो नीति चाहिँ कार्यान्वयन गराउने। अब यो भनेपछि विदेश होइन, अन्य देशहरू चाहिँ हामी भन्छौँ नि त, त्यसको चाहिँ यति डलर छ, यहाँ चाहिँ नेपाल ल्यायो भने यति प्राप्त हुन्छ, इन्डियाको 100 रुपियाँ यहाँ ल्यायो भने 160 रुपियाँ हुन्छ भनेर चाहिँ जो नीतिहरू बनाएको छ होइन, एउटा मान्यता रहेको छ नि त, त्यो बनाउने विनिमय होइन, त्यो चाहिँ परिवर्तन गर्ने नियम बनाउने भनेकै नेपाल राष्ट्र ब्याङ्क चाहिँ हुन्छ। यो चाहिँ अब बेला बेलामा चाहिँ फरक हुन जान्छ, किनकि त्यो चाहिँ उसकै अर्थतन्त्र के कस्तो रहेको छ त्यसको आधारले चाहिँ हुने गर्दछ। अन्य देशको अर्थतन्त्र र हाम्रो देशको अर्थतन्त्र होइन, त्यो चाहिँ अब त्यसलाई चाहिँ निर्धारण गर्ने कुराहरू त्यो क्राइटेरिया हुन्छन्, जसले गर्दाखेरि कहिले चाहिँ घटेको हुन्छ, कहिले चाहिँ बढेको हुन्छ, यसरी चाहिँ रहेको हुन्छ। त्यो नीति अनुसार विनियम अनुसार रहेको हुन्छन् है। अनि त्यसपछि घ नम्बर रहेको छ विदेशी विनिमय सञ्चितको व्यवस्थापन र सञ्चालन। यो विदेशी विनिमय सञ्चित र सञ्चितको व्यवस्थापन भनेको छ। यो चाहिँ हामीले के हो भनेपछि यो बुझ्दाखेरि यो हुन त हाम्रो रुपियाँ पैसालाई साटासाट गर्ने नै कुरा हो, तर चाहिँ कतिसम्म चाहिँ गर्न पाउने, कतिसम्म चाहिँ हामीले यहाँ चाहिँ रिसिभ गर्न पाउने भन्ने जो व्यवस्था रहेको हुन्छ त्यसको सञ्चालन पनि नेपाल राष्ट्र ब्याङ्कले नै गरेको हुन्छ। जस्तो हामी पढ्नको लागि होइन, जस्तो विदेशहरू जान्छौँ, त्यो जाँदाखेरि त कसैले चाहिँ यहाँ धेरै पैसा हुन्छ नि त, त्यो पैसालाई चाहिँ उता लगेर म काम गर्दैन, उहाँ गएर खालि पढ्छु मात्र भन्ने पनि कोही धनाढ्य व्यक्तिहरू होलान्।
त्यस्तोको लागि पनि कुनै एक व्यक्तिले यति मात्र लग्न पाउने या सञ्चित गर्न पाउने भनेर चाहिँ त्यो व्यवस्था गरिएको हुन्छ र त्यसको सञ्चालन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नै गरेको हुन्छ कि है। यसरी चाहिँ यो हुन्छ। अनि त्यसै गरी विनिमय दर पद्धतिको निर्धारण है, त्यसको साटासाट चाहिँ कसरी के गर्ने भन्ने कुराको यहाँ चाहिँ त्यो पनि निर्धारण गरेको हुन्छ। त्यसपछि वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र चाहिँ दिने हैन। अब ब्याङ्कहरू खोल्नको लागि हैन, त्यसलाई चाहिँ व्यवस्थापन सञ्चालनको लागि चाहिँ इजाजत पत्रको जरुरत पर्छ। कहाँ गएर दर्ता गर्ने, के गर्ने, कसरी चलाउने, त्यसको नीति नियम विधान हैन ऐनहरू अनुसार चल्नु पर्यो। त्यसको लागि चाहिँ इजाजत दिने जो लाइसेन्स दिने हुन्छ त्यो लाइसेन्स दिने काम कसले गर्छ भनेपछि नेपाल राष्ट्र ब्याङ्कले गर्दछ है। त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूको कारोबारको सम्बन्धमा आवश्यक नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने गर्दछ है। अघि मैले भने अनुगमन त यहाँ पनि आइसक्यो हैन, त्यही अनुगमन साथसाथै अन्य कुराहरू जस्तो कि आवश्यक नियमन गर्ने है। अब ब्याङ्कहरूले अन्य ब्याङ्कहरूले गरेका, यहाँ त्यही कुरा लेखेको छ, ब्याङ्क तथा वित्तीय संस्थाहरू हैन, हाम्रो जति पनि हाम्रो वित्तीय संस्थाहरू छन्, ब्याङ्कहरू रहेका छन्, तिनीहरूलाई चाहिँ आवश्यक परेको नियम बनाउने अनि त्यही अनुसारको निरीक्षण गर्ने, किनकि हरेक बेलामा चाहिँ हामीले गरेका कारोबारहरूलाई रिपोर्टिङ गर्नुपर्ने हुन्छ। जस्तो ब्याङ्कले गरेका हरेक कारोबारहरूलाई चाहिँ उनले चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा रिपोर्टिङ गर्नुपर्ने हुन्छ। जस्तो त्रैमासिक रिपोर्टिङ अनि 6 महिनाको रिपोर्टिङ, हरेक त्रैमासिक रिपोर्टिङ जाने नै गर्छ। त्यसपछि एउटा चाहिँ हाम्रो फाइनल रिपोर्ट होइन, वर्षभरिको अडिट गरेर त्यो रिपोर्ट जान्छ। त्यसै गरी आवश्यकको अनुसार नेपाल राष्ट्र ब्याङ्कले निगरानी गरि नै रहेको हुन्छ हरेक ब्याङ्किङ इन्स्टिच्युटलाई, ब्याङ्किङ संस्थाहरूलाई, र आवश्यक परे अनुसारको डाटाहरू दिने गर्दछन् त्यहाँ भएको कारोबारहरूको। र कहिलेकाहीँ चेकिङ आयो भने, त्यस्तो अडिट पनि आयो भने इन्टरनल एक्सटर्नल होइन राष्ट्र ब्याङ्कबाटै आइरहेको हुन्छ।